यो 80 वर्ष सम्मकालाई यो सन्धिखर्क नगरपालिका वार्ड नम्बर 12 ले आयोजना गरेको यस सम्मान कार्यक्रमका अध्यक्ष एवं वार्ड नम्बर 12 का अध्यक्ष नारायण खड्काज्यू, यस कार्यक्रममा उपस्थित जिल्ला समन्वय समितिको सदस्यज्यू, सम्पूर्ण वार्ड सदस्यज्यूहरू, यहाँ उपस्थित मेरो बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम यस सम्मान कार्यक्रममा बोलाएर जो हामीले सम्मान गर्ने मौका दिनुभयो त्यसको लागि म यो 12 नम्बर वार्डको अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र उपस्थित बुवा आमाहरूलाई मैले आफ्नो हृदयदेखि नै नमन गर्न चाहन्छु, ढोग गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। तपाईँहरूको जो हामीले सम्मान गर्न पायौँ यो हाम्रो ठुलो भाग्य, तपाईँहरूको नीति निर्देशन, तपाईँहरूको सहयोग, तपाईँहरूको अनुभव हामीलाई आवश्यक छ। हामीले काम गर्दाखेरि तपाईँहरूले आजसम्म गर्दै आउनुभएका कामहरू कसरी गर्नुहुन्थ्यो, के गरेर गर्नुहुन्थ्यो भन्ने त्यो हामीलाई सहारा पनि हुन्छ। त्यो तपाईँहरूले निश्चय पनि हामीलाई लगायत हाम्रो वार्ड अध्यक्षलाई दिनुहुनेछ। र यसमा अब बुवा आमा भनेको मैले त आफ्नो भगवान्भन्दा पनि अझ बढी चाहिँ बुवा आमालाई, भगवान् धेरै हुनुहुन्छ, धेरै धेरै भगवान्लाई मान्छौँ हामीले। कहिले रामलाई मान्ने, कहिले श्यामलाई मान्ने, कहिले हनुमानलाई मान्ने, कहिले म देवीलाई मान्ने गर्छन्। तर बाबुआमा भनेको त एउटै मात्रै हुन्छ। त्यसकारण सबभन्दा मान्ने कुरा बाबुआमा हो। बाबुआमालाई दुःख दियो भने मलाई लाग्छ जीवनमा त्यसले सुख पाउँदैन। त्यसकारण बुवाआमा भनेका भगवान् सरहका हुन् र सम्मान मान गरेर एउटा रोटी खानेमा आधा बाबुआमालाई दिएर आधा आफूले खानुपर्छ। आफूले खाइरहने, आफूले पकाएर खाने, बुढाबुढी बिचरा त्यसै सुत्ने। यहाँ त्यस्तो धेरै ठाउँ त्यस्तो देखेको छु मैले। गाली पनि गर्ने गर्छु। बाबुआमालाई हेला गर्ने मान्छेले कहिले पनि सुख पाउँदैन। बाबुआमा कति बाँच्छन् र आफूलाई जिन्दगीभरि सेवा गरेर हुर्काएर पढाएर लेखाएर सारा गरेका बाबुआमाहरूलाई 20-25 वर्ष पाल्नलाई दुःख मान्ने कुरो चाहिँ हुँदैन। अहिले परिस्थिति अनुसार घरमा बुहारीहरू बस्न भ्याउन्नन्, केटाकेटीलाई पढाउन कोही गएका छन्, कोही गए पनि माया कहिलेकाहीँ आउने बाबुआमालाई चाहिएको सामानहरू के खान्छन्, के लाउँछन्, के खाँदाखेरि खुसी हुन्छन्, त्यसरी चाहिँ बाबुआमालाई बनाउनु पर्छ भन्ने मलाई लाग्छ। किनभने आज बुहारी, हिजो पनि यहाँ आमाहरू हुनुहुन्छ, हिजो बुहारी हुनुहुन्थ्यो, अब बुवाहरू हुनुहुन्छ, हिजो छोरो भएर बस्नु भएको थियो, अब फेरि तिनी बुहारीहरू पनि त बुढा भएर फेरि यस्तै हुने हुन्। त्यसकारण अहिले बाबुआमालाई स्याहार गर्यो भने भोलि छोराले देखेको हुन्छ, हजुरआमालाई स्याहार गर्न पर्ने छ भनेपछि आफूलाई नै स्याहार गर्छ उसले, त आफ्नो लागि हो नि। तपाईँले कहानी सुन्नु भएको छैन, बाउ बुढो भयो भनेर नातिलाई डोका लगाएर फाल भनेर भनेछ, चौरामा लगाएर फालिदिएछ, डोको लिएर आएछ आफूले, ए मोरा केलाई डोको लिएर आइस फाल्न भनेको तपाईँलाई लान पर्छ र तपाईँले बाबालाई लान भन्नुभयो, फेरि यो डोको तपाईँलाई काम लाग्छ भनेपछि जा बोकेर लिएर आ भनेर पछाडि चाहिँ हजुरबालाई बोकेर ल्याएर चाहिँ स्याहार गरे त्यो अरे के। यो मैले मेरो लागि गर्ने होइन, मैले अनि बुवाले भन्नुभयो नि तपाईँहरूलाई हामीले सम्मान गरेपछि हामी पछिकाले हामीलाई गर्छन्, आफ्नो लागि गर्ने हो। त्यस कारण बाबुआमाको स्याहार भन्ने त आफ्नो लागि गरेको हो त। भोलि आउने पिँढीले, भोलिको छोरा बुहारीले पनि यसको हामीलाई पनि स्याहार गर्छन् भनेर गरेको कुरा हो। त्यस कारण तपाईँहरूलाई मैले हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अब चाहिँ उही जेठो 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 मात्रै हुन्छ। हिजो चाहिँ साइलो काइलो राइलो भन्ने अब हरायो। हामी 5 भाइ हो, म साइलो हो। अब हाम्रो बुवाहरू भुसालहरू चाहिँ कुराको सुन्नुभयो होला, टिका प्रसाद भुसाल लगायत भन्ने उहाँ मेरो जेठो बुवा। हाम्रो बुवाहरू 9 भाइ, अहिले मेरो बुवा मात्रै हुनुहुन्छ।
हजुर हजुर, वार्ड कार्यालय।
अस्ति 84 पुरा पूजा भयो, आबै अझै एउटै आबै हुनुहुन्छ, नभए सबै चाहिँ 93-94 वर्षसम्ममा चाहिँ बाँच्नुभयो।
जाने जाने हजुर,
त्यसले गर्दाखेरि हाम्रो अब त एउटा पहिले छोरो भयो भने त अप्सन गरिहाल्छन्, नभए छोरी भयो भने छोरो खोज्दै अलि दिन चाहिँ जान्छ कि, त्यसरी गर्छन्।
जानुहुन्छ र हजुर? हजुर।
त्यो गर्दाखेरि तपाईँहरूले त 5 भाइ, 7 भाइ, 10 महिना, 11 महिना होइन, केटाकेटी चाहिँ बेसरी जाने,
के भन्छ?
बेसरी जाने। मैले अब उहाँलाई धेरैले चिन्थ्यो, जेठा अब पाल्पाको चाहिँ हाकिम भएर चलाउनु भएको मान्छे। त्यो गर्दा बुढाबुढी भनेको त धेरै माया गर्नुपर्छ, स्याहार गर्नुपर्छ, भोलि कहाँ पाइन्छ र। त्यही भएर अहिले हामीले रेकर्ड गरेका छौँ। तपाईँहरू भोलि नहुँदाखेरि पनि तपाईँहरूलाई हामीले देख्न पाउँछौँ। अब पहिला जमाना त त्यस्ता थिएनन् होइन, देख्न पाइन्न थियो। त्यस कारणले पनि यहाँहरूको चाहिँ स्वास्थ्य लाभको कामना गर्छु, दीर्घायुको कामना गर्न चाहन्छु।
बाँच्न चाहिँ राम्रोसँग सुखी साथसँग छोराबुहारीहरूले चाहिँ स्याहार गरून्, स्याहार गर्नुपर्छ छोराबुहारीहरूले। त्यसकारण चाहिँ के हो भने यो हामीले सम्मान कार्यक्रम 12वटै वार्डमा जिल्लाभरि नै भइरहेछ। आफ्नो आफ्नो वार्डमा आफूले गरेका छन्, नगरबाट छुट्याएको रकम वार्डले यसरी गर्यो। र विशेष गरेर यहाँ अर्को अब यो तपाईँको चाहिँ चरेसको थाल, अब यहाँ बुवाहरूले पहिला चाहिँ गिद्दिया थाल हुने खानुहुन्न थियो, चरेसकै थालमा खाने। अब अहिले त स्टिलका तिनी टल्किने थाल आए। पहिला पहिला त ए तिनी चरेसका कटौरा, चरेसका चाहिने तिनी आमखोरा सारा चाहिँ चरेसका टक्क राखेर चाहिँ खाने हुन्थ्यो। अहिले चेन्ज भयो, तर यही पुरानोलाई ल्याएर जो सम्मान गर्न पाइयो त्यसको लागि म अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विकासका कुराहरूमा पनि तपाईँले पहिलाभन्दा धेरै विकास पनि भएको छ, धेरै राम्रो छ। यसलाई अझै राम्रोसँग अगाडि बढाएर जस्तै घरमा छोराबुहारी घरमा बस्यो भने घरमा केही उत्पादन हुन पर्यो, आम्दानी हुन पर्यो। त्यो आम्दानीको लागि विभिन्न स्रोतहरू छन्, साधनहरू छन्, तिनलाई प्रयोग गरेर हामीले चाहिँ नि अगाडि बढाउनुपर्छ। र समुन्नत नगरपालिका आर्थिकमा चाहिँ समृद्धि नगरपालिका बनाउनको लागि हामीहरू तपाईँहरूको सुझाव सल्लाह लिएर चाहिँ अगाडि बढ्नेछौँ। र यहाँको हाम्रो वार्ड अध्यक्षज्यूले पनि हाम्रो बुजुर्गहरू, हाम्रो मान्यहरूसँग राम्रोसँग सुझावहरू लिएर सल्लाह लिएर चाहिँ उहाँहरूको अनुभवले हामीलाई धेरै बलियो बनाउँछ। उहाँहरूले कुन किसिमले काम गर्नुभएको थियो, कसरी गर्नुभएको छ, उहाँहरूले गरेका कामहरूलाई हामीले अहिले लिएर हिँडेका छौँ। बाटो त्यही हो, त्यही बाटो हिजो चाहिँ पैदल हिँड्नुहुन्थ्यो, घोडा चढेर हिँड्नुहुन्थ्यो भने आज मोटरमा हिँडेका छौँ। बाटो ठुलो भएको छ, बाटो त उही हो, काम त उही हो, तर चाहिँ परिस्थिति अनुसार फरक छ। धेरै राम्रो भएको छ, विकास भएको छ। अब यहाँ अहिले अलिक गल्ली डुल्ने, भागदौड गर्न सक्ने चाहिँ तपाईँको चाहिँ अध्यक्ष पाउनु भएको छ, सदस्यहरू त्यस्तै हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूका यहाँका समस्या समाधानको लागि म मेयर भएर बसेको छु। मैले पनि यहाँका समस्याहरू समाधानको लागि कहाँबाट के गर्नुपर्छ, मेरो सल्लाह सुझाव के चाहिन्छ, यहाँ विकास गर्नलाई के को समस्या छ भनेर हामीहरू अहिले फेरि दोस्रो तेस्रो हाम्रो दोस्रो एउटा बिचमा भइसक्यो। अब हाम्रो।